पाणिनि गाउँपालिकाद्वारा आयोजित दोस्रो अध्यक्ष कप रनिङसिल्ड पुरुष भलिबल प्रतियोगिता आज दोस्रो दिनको खेल, दोस्रो खेलमा पडेना भर्सेस मैदानका खेलाडी साथीहरू। त्यसै गरी पडेनाको 15 अङ्क, मैदान 1 अङ्कले पछाडि देखिन्छ खेलमा।
मैदान चाहिँ यसपालि जित्ने पक्षमा लागेको छ। तर खेल चाहिँ रोमाञ्चक र आज हिजो र आजको खेलमा सबैभन्दा रमाइलो खेल।
पडेनासँग खेल्न पाउनु भाग्यको कुरा हो। अब आगामी दिनमा वडाका लागि केही एउटा ट्रफी उचाल्नेछौँ।
हाम्रो मैदानका खेलाडीहरूले पनि धेरै राम्रो अनुशासन हिसाबले अथवा उत्कृष्ट खेल खेलेका छन्।
दर्शकहरू नमस्ते, म स्वतन्त्र पत्रकार आर्य सुमन। म यति बेला पाणिनि गाउँपालिकाको खेल मैदान दुर्गाफाटमा छु र यति बेला अध्यक्ष कप रनिंगसिल्ड प्रतियोगिताको दोस्रो दिनको खेल अन्तर्गतमा यहाँनिर मैदान र पणेना बिचको खेल खेल्दै गर्दा म पाणिनीका प्रतिष्ठित खेलाडी नारायण थापा छेत्रीलाई लिएको छु। हिजो र आजको खेलको समष्टिगत विश्लेषण चाहिँ के छ?
धन्यवाद, नमस्कार। जे होस्, गत वर्षमा भन्दा यो वर्ष चाहिँ सबै खेलहरू र सबै टिमहरू निकै नै बलियो आफ्नो प्रतिस्पर्धा दिइरहेका छन्। कुन टिमले विजय हासिल गर्ने हो त्यो चाहिँ अझै केही थाहा छैन। गत वर्ष चाहिँ सायद हामीले नै जित्छौँ भन्ने हुन्थ्यो, तर यो वर्ष भने कुनै पनि टिमलाई त्यस्तो छैन होला जस्तो लाग्छ मलाई। सबै टिम बराबरी उसमै कम्पिटिसनमा चलिरहेको छन्।
पाणिनि गाउँपालिका वडा नम्बर 5 मैदानको एउटा खेलाडी। आज दोस्रो दिन हाम्रो पडेनासँग गेम थियो। केही जानेको थिएन, म खेल्दै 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 आइयो। पडेनासँग खेल्न पाउनु भाग्यको कुरा हो। अब आगामी दिनमा वडाका लागि केही एउटा ट्रफी उचाल्नेछौँ भन्ने आशा छ। हस्, धन्यवाद।
यो पाणिनि गाउँपालिका स्तरीय खेलमा हाम्रो बडाकारुखाको यो खेल मैदानमा हाम्रो मैदान र पडेनाको प्रतिस्पर्धात्मक खेलमा हाम्रो मैदानका खेलाडीहरूले पनि धेरै राम्रो अनुशासन हिसाबले अथवा उत्कृष्ट खेल खेलेका छन्। हार्नु र जित्नु भन्ने कुरा खेलिसकेपछि जित हार अवश्य हुन्छ, त्यसमा पनि राम्रो खेलेर हार्ने कुरा, अब यसमा हारेको भनिँदैन। अब नम्बरका हिसाबले अगाडि पछाडि हुने कुरा आफैमा स्वाभाविक कुरा हो। तर हाम्रो मैदानका खेलाडीहरूले राम्रो प्रदर्शन गरेर आज यहाँ सबैले मैदानको खेल राम्रो भयो भन्ने कुरा मैले बाहिर सुने, मलाई खुसी लागेको छ। र यो हौसलाका साथ भोलिका दिनमा फेरि आगामी दिनमा पनि हाम्रो मैदानको खेल उत्कृष्ट हुनेछ र हामीले अब जितमा हामी फर्स्ट बन्ने अवसर पनि प्रदान गर्नेछौँ। त्यस हिसाबले हाम्रा खेलाडीहरूले उत्सुकतापूर्वक खेल्नुहुनेछ। म यहीहरू भनाइहरू यहाँहरू समक्ष राख्न चाहन्छु। हस्त धन्यवाद।
धेरै राम्रो उस भइरहेछ व्यवस्थापन पक्ष। हिजो चाहिँ सोचे अनुसार नै 4वटा गेम भएको थियो, आज 8वटा गेम सकाउने भन्ने थियो, तर केही प्राविधिक कारणले पानी फिल्डमा आउनाले चाहिँ 2टा गेम लस हुन्छ कि जस्तो छ। जे होस्, गेम खिचिने सम्भावना धेरै छ।
जसरी विगतमा जसरी विश्लेषण गरिन्थ्यो खेलहरूमा, जस्तै मैदानले अथवा धातीबाङले थोरै चाहिँ छिटै नै लुज भएर जानु अवस्थामा भने अहिले त पाणिनीको टक्करकै खेलाडी भनेको पाणिनि एक पणेनाको खेलाडी हो, तिनीहरूसँगै चाहिँ तपाईँको चाहिँ झिनो कम्पिटिसनमै छ। यसलाई चाहिँ तपाईँ एउटा अनुभवी खेलाडीको हिसाबले कसरी लिनुभएको?
यो चाहिँ हाम्रो कन्टिन्यू प्र्याक्टिस नै भन्नुपर्छ र विशेष गरी वडा कार्यालयहरूले अहिले चाहिँ साबिक वडा स्तरीय गेम राख्ने अनि वडाभित्र गेममा पनि धेरै खेल्न हुनाले नै त्यसैले नै प्र्याक्टिस धेरै हुनाले नै लगभग सबै टिम अब कम्पिटिसनै देखिरहेको छ यसपालि। र सेमिफाइनलमा अहिलेसम्म कुन टिम पुग्ने भन्ने अझै कुनै उस छैन।
आज दोस्रो दिनका खेलहरू साँझसम्म चाहिँ कसरी हुँदैछन् र खास गरेर समग्रमा साँझसम्मको चाहिँ एउटा सूची चाहिँ के छ?
आजको खेलमा लिग सिस्टमका सबै गेमहरू सकाउने भन्ने योजना हो हाम्रो। अब त्यो चाहिँ सकिन्छ सकिन्न हेरौँ, त्यही नै हो।
धन्यवाद। म भरत पुनलाई भेट्दैछु जो पाणिनि स्पोर्ट एकाडेमीका अध्यक्ष पनि हुनुहुन्छ। हिजो जसरी चाहिँ आकलन गरिएको थियो खेल त्यसरी नै अगाडि बढेको जस्तो चाहिँ देखिन्छ। आज दोस्रो दिनका खेलहरू बिहानको अवस्थादेखि अहिलेसम्म चाहिँ कसरी गइराखेका छन् र साँझसम्मको कार्यसूची के छ?
धन्यवाद। आज चाहिँ हिजोको जुन चाहिँ हामीले चाहिँ जुन हाम्रो चाहिँ योजना थियो त्यो अनुसारको हामीले चारवटा गेम खेलाउने थियो र आज हामीले त्यही अनुसार खेल्दा बिहान चाहिँ अलिकति ग्राउन्डमा यो पानीको समस्याले गर्दा जुन दिएको समयमा चाहिँ गेम सञ्चालन गर्न सकेनौँ र अझै पनि हामीसँग समय छ, जहाँसम्म लाग्छ आजको गेमहरू पनि हामी चाहिँ सबै सक्नेछौँ।
जसरी विगतका वर्षहरूमा जसरी खेलाडीहरूमा छिटो छिटो चाहिँ हट्ने अथवा भनौँ भने जस्तै 8 कम्पिटिसनमा जाँदै गर्दा 7 थोरै लुज भए जस्तो देखिने अथवा चाहिँ 5 छिटै लुज भए जस्तो देखिने अथवा 4 र 1 बिचको चाहिँ कम्पिटिसन हो भने जस्तो देखिन्थ्यो, तर यसपटक चाहिँ थोरै फरक देखिएको छ। यो तपाईँले चाहिँ कसरी देख्नु भएको?
यसमा त त्यही नै हो, यो चाहिँ प्रगति चाहिँ गर्ने जुन टिमले चाहिँ अलिकति चाहिँ उहाँहरू चाहिँ तयारीको साथ आउनु भएको छ, उहाँहरूले चाहिँ आफ्नो चाहिँ प्रदर्शन गरिराख्नु भएको छ। जो चाहिँ अब एउटा चाहिँ प्र्याक्टिस नगरिकन आएकोलाई चाहिँ अलिकति समस्या हुन्छ नै। त्यसमा त्यही नै हो, प्रष्टै छ, जसले चाहिँ मिहिनेत गर्छ त्यसले नै चाहिँ राम्रो फल पाउनेछ।
जसरी अपेक्षा गर्नुभएको थियो अथवा हिजो जसरी नै तपाईँ स्टार्टिङको रिपोर्टिङमै एनालाइसिस गर्नुभएको थियो त्यो विषयवस्तुले मेल खाइरह?
लगभग खाइरहेको छ भनौँ यति बेलासम्म। त्यही अलिकति बिहान चाहिँ हाम्रो स्टार्टिङ अलिकति पानीको कारणले गर्दा ढिला भएको अरू चाहिँ छ।
बिहानदेखि अहिलेसम्म कतिवटा खेल भइसके र साँझसम्म चाहिँ कतिवटा खेलहरू हुने?
अहिलेसम्म चाहिँ आज दुईवटा गेम भयो चाहिँ आजको चाहिँ, हिजो चाहिँ चारवटा भएको थियो भने आज चाहिँ दुईवटा भयो। लाग्छ आज अझै हामी चाहिँ 5-6वटा गेम चाहिँ खेलाउन सक्छौँ।
हिजोदेखि दोस्रो अध्यक्ष कप भलिबल रनिङ सिल प्रतियोगिता कार्यक्रम सञ्चालन गरेका छौँ र आजसम्म आउँदाखेरि अहिले आठौँ गेम यो खेल मैदानमा चलिरहेको छ।
धातिवाङको धातिवाङ 12, आयोजक 10।
अहिले आठौँ गेम चलिरहेको चाहिँ कर्मचारी अर्थात् आयोजक भर्सेस धातीबाङको टिम अहिले फिल्डमा उत्रिनु भएको छ भने यसअगावै हामीले 7वटा खेल सम्पन्न गरिसकेका छौँ। यो गेम हिजोदेखि सुरु भएर भोलिसम्म समापन गर्ने हाम्रो रणनीति रहेको छ। अब यसैबिचमा चाहिँ हिजोदेखि आजसम्म आउँदै गर्दाखेरि 8वटा खेल हुँदै गर्दा 7वटा खेलमध्ये हिजो पहिलो खेल चाहिँ पटौटी भर्सेस खिदिम गत वर्षका दोस्रो र तेस्रो हुन सफल भएका टिमहरू हुन्, जसमा पटौटीले चाहिँ गेम हासिल गरेको थियो भने पहिलो गेममा।
निकै बेर बल हावामा छ, हेरौँ।
दोस्रो गेम चाहिँ कर्मचारी भर्सेस पणेना भएको थियो हिजो, जसमा पणेनाले आफ्नो पक्षमा गेम पारेको थियो।
अङ्क धातिवाङ, अङ्क 13, आयोजक 10।
र हिजो तेस्रो गेम चाहिँ पोखराथोक भर्सेस अडकुरी भयो, जसमा पोखराथोकले गेम हात पार्यो भने अन्तिम खेल हिजोको धातीबाङ भर्सेस मैदान भएको थियो, जुन अत्यन्तै रोचक पनि भएको थियो, जसमा मैदानले आफ्नो पक्षमा पारेको थियो।
अङ्क जोड्न सफल भएको छ कर्मचारीको रूप।
र आज हामी बिहान 8 बजीतिर जुटेर बिहान 8:30 बजीदेखि पहिलो गेम सुचारू गरेका थियौँ, जस अन्तर्गत पहिलो गेम चाहिँ खिदिम भर्सेस पोखराथोक अत्यन्तै रोमाञ्चक गेम हो पोखराथोक र खिदिमको, जसमा पोखराथोकले आफ्नो पक्षमा गेम पार्यो।
कर्मचारी 11, धातिवाङ 13। सर्भिसमा आउनुहुन्छ वीरेन्द्र गौतम। सर्भिस आउट, फाइदा सोझै धातिवाङलाई। धातिवाङ अङ्क 14, आयोजक 11, 14-11।
र आजको दोस्रो गेम अर्थात् गेमको चाहिँ छैटौँ गेम पणेना भर्सेस मैदान भएको थियो, जसमा चाहिँ मैदानले नै अत्यन्तै राम्रो प्रदर्शन गर्यो, जसमा र त्यसमा चाहिँ पणेनाले आफ्नो पक्षमा गेम पार्यो।
निकै चलाकीपूर्ण खेल खेल्दै कर्मचारीको रूप। अङ्क 12, धातिवाङ 14, 12-14।
र सातौँ गेम पटौटी भर्सेस अडगुरी भयो, यसमा पटौटीले सहजै दोस्रो सेटमा चाहिँ जित्न सफल भएको थियो र यो अहिले आठौँ गेम चलिरहेको छ।
पक्कै पनि दर्शकहरू, हामी दिउँसो 1 बजीसम्मको अपडेटिङ लिइसकेका छौँ, अर्थात् खेलको दोस्रो दिनको 1 बजीसम्मको रिपोर्टिङ हेर्दै गर्दा यसपटकका खेल भने पाणिनीमा कडा प्रतिस्पर्धामा देखेका छन्।
जाली टच धातिवाङका खेलाडीबाट, फाइदा आयोजकलाई।
विगतका वर्षमा सहजै आकलन गर्न सकिने जस्तै पाणिनि 4 पाणिनि 1ले चाहिँ जित्छ कि भन्ने हुन्थ्यो भने यसपटक चाहिँ कडा प्रतिस्पर्धा देखेको छ।
अङ्क 13, आयोजक, धातिवाङ 14।
यसभन्दा पछाडि आजको चाहिँ सेड्युलहरू के छ?
आजको चाहिँ मैले सेड्युल तयार गर्न भनिरहेको छु, त्यो अफिसियल साथीहरूलाई थाहा छ। जे होस् टिमहरू सबै यहीँ हुनुहुन्छ। हामीले सकेसम्म भोलि चाहिँ 2-3वटा गेम मात्र राखेर दिउँसोमै समयमै उज्यालो समयमै समापन कार्यक्रम राखौँ भन्ने ऊ छ। तपाईँले भने जस्तै सबै टिमहरू दावेदारको हिसाबले अब पणेना, पोखराथोक, खिदिम अनि पटौटी, मैदान उत्तिकै दावेदारी टिम हुन् र अन्य टिम पनि अब आफूलाई खेल्दै सिक्दै अभ्यास गर्दै अवस्थामा पनि हुनुहुन्छ र यसै पनि भन्न सकिन्न, गत वर्षको विजेता पणेना थियो, प्रथम रनिङ सिल पणेनाले उचालेको थियो, यसपालि कसले उचाल्न सक्छ भनेर हामीले सहजै भन्न सक्ने अवस्था पनि छैन र केही समय पछाडि यस पछाडिका गेमहरू के कुन कुनको छ भनेर मैले अफिसियलबाट जानकारी गराउने अनुरोध गर्न चाहन्छु।
जाली कट्न सकेन, फाइदा आयोजकलाई। पुनः भेट, धेरै पटक भेट भइसकेको छ, फेरि पनि भेट भएको छ 14 अङ्कमा। खेल निकै प्रतिस्पर्धात्मक छ, कसले जित्न सक्छ त्यो आकलन गर्ने छैन। अङ्क जोड्न सफल भएको छ धातिवाङ।
तपाईँ खेल संयोजक, हिजोदेखि अहिलेसम्म जसरी स्वास्थ्यमा अथवा कुनै खेलाडीहरूको कुनै अन्य अवस्थामा कुनै समस्याहरू देखिएको छन् कि छैनन्?
अब खेलकुदमा सकेसम्म त्यस्तो किसिमको घटना नहोस् भन्ने हामी अपेक्षा गर्ने हो, तर पनि यो खेल मैदानमा अलिकन टिमबाट खेल्दै गर्दाखेरि त्यस्ता सामान्य किसिमका सामान्य चोटपटक लाग्न सक्ने अवस्था रहन सक्छ।
धातिवाङले टाइम आउट लिएको छ। पाणिनि गाउँपालिकाद्वारा आयोजित दोस्रो अध्यक्ष कप रनिङ सिल भलिबल प्रतियोगिताको दोस्रो दिनमा छौँ हामीहरू।
त्यसको लागि हामीले पूर्व तयारी भनेर प्राथमिक उपचारको लागि टिम खडा गरेका छौँ, जसमा स्वास्थ्यकर्मी यादव छेत्रीले सहजीकरण गरिरहनु भएको छ।
यति बेला हामी माझमा
अहिलेसम्म त्यस्तो ठुलो किसिमको पनि भएको छैन, सामान्य किसिमका चिथोर्ने अलिकन सामान्य चोट लाग्न सक्छ।
धातिवाङ भर्सेस कर्मचारी ग्रुप खेल खेलिरहनु भएको छ। यति बेलासम्म अङ्क धातिवाङको खातामा 15 अङ्क छ भने कर्मचारीको खातामा 14 अङ्क रहेको छ।
हामीले प्राथमिक उपचारसम्मको व्यवस्था यहीँबाट गरेका छौँ। त्यस्तो ठुलो भयो भने चाहिँ अब कार्यालयका एम्बुलेन्स पनि खडा भएको कुरा पनि म निवेदन गर्न चाहन्छु। हामीले जस प्राथमिक उपचारको व्यवस्था चाहिँ आयोजकबाट गरिरहेका छौँ।
धन्यवाद। हामी फेरि पनि रिपोर्ट लिनेछौँ। दिनभरिको अपडेटिङ हामीले फेरि पनि अर्को पटक ल्याउनेछौँ र दिउँसो 1 बजेसम्मको चाहिँ रिपोर्टिङलाई यहाँनिर भन्न चाहन्छौँ। क्यामेरामा परेल साथ सुमन, अर्घाखाँची.com, दुर्गाफाँट, अर्घाखाँची। नमस्ते।